नरम भनेको पनि रो रो के रो रो भन्छ होइन। मैले चाहिँ अब के गर्ने सोचिरहेको छु भने चाहिँ यो भएन, आँखामा दल्दिने सोचिरहेको छु होइन। अब आनन्द भयो क्या मासाले। Hello guys, welcome back to my YouTube channel. So guys, आज चाहिँ मैले मासु पकाएर खाने सोचिरहेको छु होइन। अहिले भर्खरै के गरेर भन्ने सोचिरहेको छु। मैले चाहिँ अब मासु ल्याउँछु गएर होइन, ल्याइसकेपछि चाहिँ तपाईँहरूलाई सलक्क देखाउँछु अनि त्यसपछि झड्याम्म बनाउँछु मस्तसित, त्यसपछि खानुपर्छ ल। यहाँ देख्न सक्नुहुन्छ होइन, मैले चाहिँ ट्याक्क प्याज टमाटर ल्याइसकेँ। मासु ल्याएर प्याज टमाटर ल्याएर पानी हाल्दैछु, देख्न सक्नुहुन्छ होइन। पानी हालेर अब सलक्क पखाल्ने, त्यसपछि पखाली पखाली मजासित पखालेर भ्याइसकेपछि चाहिँ अब हेर्न सक्नुहुन्छ टमाटरको दाना कति दामी छ कि होइन। यो चाहिँ देख्दै खाउँ खाउँ जस्तो लाग्छ होइन। अब चाहिँ चक्कु समातेर झ्याम्म लाएर प्याज टमाटरलाई होइन, प्याजलाई काटेर दुई टुक्रा बनाएर सलक्क लाएर झ्याम्म बनाउनुपर्छ, काट्नुपर्छ होइन। अब देख्न सक्नुहुन्छ मैले चाहिँ आधा काटिसकेँ। अब सबै देखाउने हो भने लामो हुन्छ भिडियो, त्यही भएर चाहिँ मैले आधा काटेर देखाइसकेको छु, काट्दैछु, देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ ट्याक्क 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 काटेर फेरि टुक्रा टुक्रा बनाएर होइन, चट्ट लाएर मस्त बनाउनुपर्छ गाइस। मैले चाहिँ अब टमाटर काटेर राखिसकेँ होइन। अब यसलाई चाहिँ मस्त मिलाएर होइन, थाल ल्याएर थालमा चाहिँ सलक्क हाल्नुपर्छ। देख्न सक्नुहुन्छ थालमा हाल्दैछु, हालिसकेँ। थालमा चाहिँ अब हालिसकेपछि चाहिँ अब हामीले काट्नुपर्ने हुन्छ प्याज। प्याज काट्नुपर्छ होइन। त्यसको लागि प्याज ल्याइसकेँ। प्याज ल्याएर अब ट्याक्क राखेर अब यताउताको छाला साला फालेर सलक्क बनाएर होइन, देख्न सक्नुहुन्छ। अब सबै छालाहरू होइन फालिसकेपछि चाहिँ मैले फेरि ल्याएँ, टमाटर राखेँ, प्याज राखेँ। प्याज राखिसकेपछि चाहिँ अब देख्न सक्नुहुन्छ यो चाहिँ कति दामी छ कि होइन। अहिले चाहिँ अब रुवाउन चाहिँ फेरि आँखाबाट आँसु निकाल्छ नि यसले, यस्तो बनाएको थियो नि होइन। देख्न सक्नुहुन्छ प्याज टमाटर काटिसकेँ। अब प्याज चाहिँ काट्दैछु। प्याज काटेर सलक्क बनाइसकेपछि म तपाईँलाई देखाउँछु होइन गाइस। देख्न सक्नुहुन्छ मैले चाहिँ सबै प्याजहरू काटेर होइन सलक्क राखिसकेको छु। अब यो सबै प्याजलाई अब झ्याम्म लगाएर त्यसैमा राखिन्छ, अर्को थालमा हाल्नुभन्दा त्यसमा राख्न सकिन्छ कि। आज चाहिँ दाल पनि भात बसालिसकेको छु होइन, त्यहाँ देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ भात बसालिसकेँ। अब चाहिँ आँसु आयो, आँसु आयो। प्याजले जहिले रुवाउँछ कि यस्तै हो गाइस, देख्न सक्नुहुन्छ प्याजले जहिले रुवाउँछ, आँखामा यस्तो यस्तो बनाइदिन्छ होइन। आँसु एकैछिनमा नरम भनेको पनि रो रो के रो रो भन्छ होइन। मैले चाहिँ अब के गर्ने सोचिरहेको छु भने चाहिँ यो भएन, आँखामा दल्दिने सोचिरहेको छु होइन। अब आनन्द भयो क्या मासाले, यस्तो छ होइन प्याज। अनि अब जति गरे नि हुँदैन, मैले चाहिँ आँखा लगाइदिएँ अब त गाइस। मऱ्यो गाइस, यस्तै हो। अब बल्ल आइरहेछ, आँसु आउनु पऱ्यो क्या, अलि भएन कि आँसु धेरै आउनु पऱ्यो कि आउँदै आउनु भएन क्या, अलिअलि त पुग्दै पुग्दैन मलाई, केही कुरा पनि अलिक पुग्दैन। त्यो गाइस देख्न सक्नुहुन्छ मैले चाहिँ आज मासु ल्याएको छु, सलक्क मासु बनाएर खान्छ नि तपाईँको भाइले। गाइस देख्न सक्नुहुन्छ मैले चाहिँ एक्लै छु नि त, एक्लै भएपछि सलक्क थोरै मासु भयो नि ट्याक्क ल्याएर बनाएर खाऊँ भन्ने भयो। सो त्यही भएर चाहिँ मैले मासु लिएर छु गाइस। देख्न सक्नुहुन्छ यहाँ चाहिँ छ, यहाँ छ होइन मासु। यसलाई ज्याममा ग्यास बाल्ने, ग्यास बाल्यो, अब सलक्क तेल छ कि अघि अघि मैले तेल हालेको थिएँ, त्यही तेल हो। चाहिँ अब सलक्क ओरिजिनल तोरीको तेल हाल्ने। तेल त अब आफ्नो इच्छा अनुसार हालेर राख्ने होइन। मेरो बनाउने स्टाइल फेरि फरक छ कि गाइस, मेरो बनाउने तरिका हुन्छ नि, अलि तरिकाहरू चाहिँ फरक फरक छ, देख्न सक्नुहुन्छ आफ्नो स्टाइल हुन्छ होइन, मेरो नै स्टाइल फरक छ। ल त तेल तातिँदै गर्छु, म यता गफ गर्दै गर्छु। मैले चाहिँ आज एउटा तेजपत्ता मात्रै ल्याउन बिर्सेँ कि, तेजपत्ताको त्यो हुन्छ नि मासुमा हाल्ने के पत्ता भन्छ नि, त्यो चाहिँ ल्याउन बिर्सेको। त्यसै बिर्सिरहेको छु। देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ उहाँ हाम्रो शिवजी राखेको छु, तर शिवजीको मासु खानु भन्छन्, अब गएर भन्ने हो खाँदिनँ। उहाँ चाहिँ शिवजी राखिरहेको छु मैले, देख्न सक्नुहुन्छ। त्यसो गाइस फाइनली अब चाहिँ तेल तात्यो होला होइन, पनि छैन, मैले चाहिँ रातो ऊ मात्र राख्छु ल।
यो चाहिँ किन राखेको भन्नु होला, अहिले चाहिँ यो चाहिँ दालको लागि है, दालको लागि राखिरहेको छु यो चाहिँ। यसलाई मजासित यसलाई चाहिँ पखाल्नुपर्छ मासुलाई चाहिँ सलक्क देख्न सक्नुहुन्छ मासु छ यस्तो छ, पखाल्छु। त्यतिखेरसम्म चाहिँ यता चाहिँ ट्याक्क लगाएर होइन प्याज चाहिँ फुट्दै गर्छ क्या तेलमा, मस्तसित तेल फुट्छ, त्यसपछि चाहिँ हुन्छ ल कि। अब चाहिँ सलक्क टमाटर हालिदिनुपर्छ है। मसला हालिदिउँ, स्वाद अनुसारको नुन होइन, बेसार, रातो खुर्सानी। खुर्सानी चाहिँ मैले हरियो ल्याइनँ गाइस, त्यही भएर यो चाहिँ रातो खुर्सानी हालिदिएको। त्यसपछि ओरिजिनल मसला गाउँबाट पकाएको, गाउँको सबै मिक्स भएको मसला हो यो चाहिँ, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ जति हाल्यो त्यति राम्रो कि, यति हो गाइस होइन। अरू यो हाल्यो भने अरू हाल्नु पर्दैन, धनियाँ सबै लसुनहरू सबै मिक्स गरेको हो। सलक्क फ्राई भइसक्यो होइन गाइस। फर्स्ट टाइम बनाउँदैछु भिडियो ल गाइज, फर्स्ट टाइम। अब चाहिँ मासु हालिदिन्छु, पखालेर राखेको मासु चाहिँ हालिदियो। यसलाई चाहिँ सलक्क मिसाऊँ। यसलाई चाहिँ पाक्नको लागि चाहिँ थोरै मात्रामा पानी, थोरै मात्रामा पानी। अब यसलाई चाहिँ 10 मिनटको लागि पाक्नलाई छोडिदिने, छोपिदिने। त्यसपछि उता चाहिँ भात पाक्दैछ। यस्तै गाइस देख्न सक्नुहुन्छ फाइनल्ली। अब म चाहिँ एकछिन रेस्ट गर्नु पऱ्यो, उता चाहिँ पाक्दैछ, त्यो चाहिँ सामानहरू पाक्दैछ होइन। म त यता बस्छु, रेस्ट गर्छु, अनि त्यसपछि अहिले पाक्छु। ल्याम ल्याम्ती खानुपर्छ अहिले चाहिँ। अब मिट मसला अब चाहिँ यो पाकिसक्यो होला गाइस, देख्न सक्नुहुन्छ। यो चाहिँ सलक्क ग्रेभी पनि मस्त बन्छ गाइस। अब चाहिँ सलक्क पाकिसकेपछि यो अघि देखाएको थिएँ नि, यो मिक्स मसला, मिट मसला, यो चाहिँ हालिदिनुपर्छ। मिट भन्दा नि यो के हो, चिकन हो कि थाहा छैन, यो चिकन मसला सलक्क ल सबै हालिदिनुपर्छ, सबै सबै। अब यसलाई चाहिँ सलक्क यो सलक्क माथि जाँदै गर्छ। त्यसपछि म यता ढोगिरहेको छु फेरि, त्यसलाई हल्का पाक्न छोडेको छु। त्यसपछि यो पाक्छ, त्यसपछि चाहिँ मैले खान्छु कुन्चु कुटु। देख्न सक्नुहुन्छ अब चाहिँ पाकिसकेको छ सलक्क। यसमा चाहिँ मैले अर्को केही चिज पनि मिसाएँ, त्यही भएर यस्तो देखिएको छ, मासु जस्तो देखिएको छैन, तर मिठो चाहिँ मिठो हुनेवाला छ। यो देख्न सक्नुहुन्छ मैले काटेको, यो चाहिँ सलक्क यसमा हालिदिन्छु म। धनियाँ त छैन, तर पनि धनियाँको सट्टा प्याज काटेर मसिनो बनाएर हाल्दैछु। हेर्न सक्नुहुन्छ। यसमा मिसाउनु हुन्न भनेर यो चाहिँ थोरै मासु तानेर राखिरहेको छु। भलै छ बिचरा हौ। बबाल। यस्तो ग्यास अब चाहिँ मैले खाना खान्छु होइन, तपाईँहरू पनि खानुहोस् भन्दै आजको भिडियो यति नै। अहिलेसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। Bye bye, thank you for watching, bye bye.